एमाले के हेरेको छ? एमाले किन बोलेन? दालमा कालो छ। यो कमजोर कुर्सी परेछ। तपाईँ हामीले केही नभन्ने हो भने यिनीहरूले सबै आफ्ना यो अपराधी गठबन्धन छ नि, यसका सबै सदस्यहरूलाई मन्त्री बनाउँछ। बोल्दाखेरि उहाँहरूले भने हुन्छ, केपी ओलीले उखान टुक्का मजाले हाल्यो भने हुन्छ, तर व्यवहारमा तलमाथि गर्नुभयो भने उखान टुक्का हो कि के हो भन्ने कुरा एमाले त्यति बेर बताउँछ। त्यो कुरा बुझ्नु। निर्वाचन हुन नदिने, संविधानले परिकल्पना र व्यवस्था गरेका संरचना तयार गर्न नदिने प्रयासहरू हुन्छन् भने त्यो मान्य हुने छैन। हामी धेरै कुरा सहेका छौँ। निर्वाचन क्षेत्रहरू काटिएको हेर्नुहोस् त, तमासा छ, कसैले पुष्टि गर्न नसक्ने गरेका तमासासँग निर्वाचन क्षेत्रहरू काटेका छ, हामीले सहेका छौँ। यो अहिलेको सरकार खान जन्मेको सरकार हो, यो काम गर्न जन्मिया होइन। फेरि दुईटा मन्त्री थप्यो, दुईटा मन्त्री फेरि थप्यो, अझै मन्त्री उनीहरूसँग हुने मान्छे बाँकी छन्। यो सरकार खान जन्मेको, खानु परेन, मङ्सिरभरिमा समय सिद्धिन्छ, त्योभन्दा अगाडि छिटो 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 यो खान जन्मिएको सरकार हो। के कारणले अहिले, के कारणले मन्त्री परिषद विस्तार गर्नुपर्ने, के कारणले मन्त्री थप्नुपर्ने? अस्ति चुनाव लागिराखेको छ, मान्छे मनोनयन गरिराखेको छ, मन्त्री थपिराखेको छ। अहिले के कारणले मन्त्री परिषद 54 जना हुँदा सानो भयो, काम गर्नै नसकिने गरी थोरै सङ्ख्या भयो, के भयो र 54लाई 56 पार्नु पर्यो? तपाईँ हामीले केही नभन्ने हो भने यिनीहरूले सबै आफ्ना यो अपराधी गठबन्धन छ नि, यसका सबै सदस्यहरूलाई मन्त्री बनाउँछ, सबैलाई बनाउँछन्, यिनीहरूलाई लाज शरम केही पनि छैन। तर पनि चुनाव गराउने शर्तमा त्यो वातावरण किन बिथोलो भनेर हामी अलिक सहिरहेका छौँ। उहाँहरूलाई लाज हुँदैन। अस्ति नै एकजनाले त भनिहाल्नु, गर्नेमा हामी लाज भएको छैन, तपाईँहरू देख्ने भन्नेलाई के को लाज भनेर भन्नु ठिकै हो, तर हामीलाई लाज भइसक्यो क्या अचम्मै, के हो यस्तो अचम्म। केही सञ्चार माध्यमहरू छन्, त्यति बेला एमाले 40को सङ्ख्या पुर्यायो भनेर उदम मचाएका थिए। जम्बो मन्त्री परिषद यस गरिब देशमा ओहो रुवाबासी थियो, बुद्धिजीवीहरू कराए, टोपी फुकालेर आँसु पुस्दै रोए, 40-40 मन्त्री पुर्याए, यो गरिब देशमा खत्तमै पारे भनेर अहिले 56 पुर्याउँदा ठिक छ। गरिब देश र गरिब जनता सम्झिने बुद्धिजीवीहरू 40को मन्त्री परिषद हुँदाखेरि को को हलो मचाउने बुद्धिजीवीहरू 56 पुग्यो के भन्नुहुन्छ? कुनातिर फर्केर चुप्प लाग्नु। अहिले नेकपा एमालेका विरुद्ध मुकाबला गर्ने उहाँहरूसँग कुनै विषय छैन, कुनै विषय छैन। अनि उहाँहरूले अनेक निकाल्नुहुन्छ तरिकाहरू। एउटा नमुनाका लागि भन्ने हो, आज एउटा कुनैले अनलाइनमा लेख्यो, केपी ओलीले आपूर्ति मन्त्रीलाई फोन गरेर कोनी के भने लेख्यो, अनि तलतिर फेरि के लेख्छ, एमाले निकटका सूत्रहरूसँग बुझ्दा त्यस्तो फोन गरेर कुरा गरेको नथाहा पाइएको। न्युज चाहिँ यो भ्रम फिजाउन फिजायो, तलतिर कति चोखो भएको, एमालेको निकट सूत्रसँग बुझ्दा यस्तो केही भएको भन्ने पुष्टि नभएको, नबुझिएको छैन भन्ने बुझिएको। त्यसो भए त्यो न्युज चाहिँ किन दिएन? अहिले केही सञ्चार माध्यमहरू र केही बुद्धिजीवीहरू जसको खास मिसन छ यस देशमा लोकतन्त्रका विरुद्ध, राष्ट्रियताका विरुद्ध, एमालेका विरुद्ध, राष्ट्रिय यो सामाजिक सद्भाव र राष्ट्रिय एकताका विरुद्ध र समृद्धितर्फका हाम्रा अभियानका विरुद्ध एउटा मिसन छ। त्यो मिसनमा संलग्नहरू के गर्छन्? आयल निगममा गर्दो भ्रष्टाचार गरे अनि भ्रष्टाचारीहरूको सम्बन्धमा केही पनि बोल्दैनन् मिडिया र बुद्धिजीवीहरू केही केही। एमाले के हेरेको छ? एमाले किन बोलेन? दालमा कालो छ। यो कमजोर कुर्सी परेछ। खैर, त्यस विरासतलाई लिएर जति बिगार्नु बिगारे, अब हामी बिगार्न दिँदैनौँ। अघि साथीहरूले भने जस्तै धन्दा नमान अब एमाले छँदैछ। यस देशमा अब एमाले छ। एमाले सचेतनताका साथ सुदृढ ढङ्गले अगाडि बढेको छ र बढ्छ। जनताको साथमा छ एमाले, जनताको साथ लिएर अगाडि बढ्छ। यसका आफ्ना स्वार्थी उद्देश्यहरू छैनन्, राष्ट्रिय उद्देश्यहरू छन्। ती उद्देश्य पुरा गर्न अगाडि बढ्छ।